नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। रुसले फेरि युक्रेनका थप दुई सीमावर्ती गाउँ कब्जा गरेको दावी गरेको छ। 2 वर्षअघि आफ्ना सेनालाई पछाडि धकेलिएको खार्किभ क्षेत्र पनि समावेश रहेको रुसले जनाएको छ। रुसी रक्षा मन्त्रालयले सेनाले खार्किभ क्षेत्रमा किस्लिभका गाउँ र दोनेस्क पिपल्स रिपब्लिकमा नोभोकालिनोभलाई मुक्त गरेको जनाएको छ। यस्तै युक्रेनले आज दक्षिणी सहर निकोपोलमा पनि रुसी गोलाबारी भएको जनाएको छ। यससँगै युक्रेनी सेनामा गोला बारुदको गम्भीर अभावको फाइदा उठाएर रुसले उत्तर पूर्वमा नयाँ आक्रमणको तयारी गरिरहेको हुन सक्छ भन्नेमा युक्रेनका अधिकारीहरू चिन्तित छन्। युक्रेनका कमान्डर इन चिफ अलेक्जेन्डर सिरेस्कीले अप्रिलमा किभमा 3वटा गाउँबाट पछि हटेको र अगाडिको रक्षा गर्नका लागि किल्लाको नयाँ लाइन बनाइरहेको पनि बताएका थिए। मस्कोले हालका महिनाहरूमा मोर्चामा अग्रता हासिल गरेको छ। किभले पश्चिमी सहयोगको महत्वपूर्ण आपूर्तिको प्रतिरक्षा गरिरहेको बेला रुसले युद्ध मैदानमा आफ्नो जनशक्ति र हतियारको फाइदाका कारण दबाव बढाएको छ। युक्रेनसँग युद्ध चलिरहेको बेला आज मे 9 मा रुसले दोस्रो विश्वयुद्धको दिवस मनाइरहेको छ, जसलाई विजय दिवस भनिन्छ। रुसी सञ्चार माध्यमले समेत यो विजय दिवसलाई उच्च महत्वका साथ दिने गरेका छन्। रुसमा अन्य अवसर भन्दा बढी महत्व दिने भएका कारण पनि यो विजय दिवस विशेष छ। अहिले रुसी सेनाले युक्रेन युद्धमा गरिरहेको सङ्घर्ष र त्यस युद्धका क्रममा धेरै रुसी सैनिक मारिएका कारण यो वर्ष पनि अन्य वर्षको भन्दा दिवस महत्वपूर्ण हुने अनुमान गरिएको छ। दोस्रो विश्वयुद्ध हालसम्मका सबै युद्धभन्दा भयानक युद्ध थियो। सन् 1939मा पोल्यान्डमाथि आक्रमण भएपछि सुरु भएको दोस्रो विश्वयुद्ध 1945मा अमेरिकाले जापानको हिरोशिमा र नागासाकीमा परमाणु बम प्रहार गरेसँगै अन्त्य भएको थियो। अमेरिकाले यो युद्धमा जापानमाथि परमाणु बम खसाएर आत्मसमर्पण गर्न बाध्य पारेपछि अन्त्य भएको भए पनि रुस यो युद्धको प्रमुख खेलाडी थियो र उसले नै जर्मन नाजीहरूमाथि विजय हासिल गरेको थियो। त्यसैले जर्मनीले यो दिनलाई अझै पनि भव्यताका साथ स्मरण गर्ने गर्छन्। दोस्रो विश्वयुद्धमा करोडौं मानिसको ज्यान गएको थियो भने दशौं लाख विस्थापित भएका थिए। यो युद्धमा मित्र राष्ट्रका तर्फबाट लडेको सोभियत संघले नाजी जर्मनीमाथि निर्णायक जित हात पारेको थियो। दोस्रो विश्वयुद्ध नै यो क्षेत्रमा केन्द्रित भएका कारण विश्वयुद्धबाट सबैभन्दा बढी यही क्षेत्र प्रभावित भएको थियो। दोस्रो विश्वयुद्धमा आफ्नो पराजय स्वीकार गर्दै सन् 1945को मे 9 मा नाजी जर्मनीले आत्मसमर्पण गरेको थियो। यद्यपि जापानसँगको सङ्घर्ष जारी रहेका कारण यो युद्ध अगस्तसम्म लम्बिएको थियो। आधिकारिक आत्मसमर्पणमा बर्लिनमा 8 मेमा हस्ताक्षर भएर जर्मनहरूले बेलुका 11:01 हतियार बिसाएका थिए, तर त्यति बेला मस्कोमा मध्यरात पार भइसकेका कारण त्यसलाई रुसी समयअनुसार 9 मेमा मानिन्छ। अमेरिका सहित युरोपेली देशमा मे 8लाई नै विजय दिवसका रूपमा मनाइन्छ भने रुस, सर्बिया र बेलारुसमा 9 मेलाई विजय दिवसका रूपमा मनाउने गरिन्छ। यो दिन लाखौं रुसीले ज्यान गुमाएको लामो र रक्तपातपूर्ण युद्धको अन्त्य भयो। विश्वयुद्ध समाप्त भएको 2 दशकसम्म पनि यस दिन सोभियत संघमा राष्ट्रिय बिदा दिइँदैनथ्यो। यद्यपि मुख्य सहरहरूमा आतिशबाजी र स्थानीय रूपमा भव्यतापूर्वक मनाउने गरिएको थियो। सन् 1963मा तत्कालीन रुसी संघका नेता लियोनिद ब्रेस्नेभले देशको कमजोर वैचारिक धरातललाई बलियो बनाउने तथा देशभक्तिको भावना जगाउने उद्देश्यले नाजी जर्मनी विरुद्धको जितलाई उत्सवको रूपमा मनाउने नीति लागू गरेका हुन्। त्यसपछि राष्ट्रिय कार्यक्रमहरू रेड स्क्वायरमा सैन्य परेड र 9 मेमा सार्वजनिक बिदा दिन थालिएको हो। भ्लादिमिर पुटिन राष्ट्रपति बनेपछि यो दिवसलाई अझै बढावा दिँदै यसलाई भव्यतापूर्वक मनाउन थाले। नाजीवादलाई परास्त गर्न रुसको मुख्य भूमिका रहेको कथन सन् 2020मा भएको रुसी संविधानको संशोधनमा समेत समावेश गरिएको छ। विजयको भक्ति गानलाई सन् 2000को दशकमा सोभियतकालीन समयभन्दा थप पुनर्जीवित गरियो। विजयको विषय सञ्चार माध्यम र त्यहाँका जनतामा स्मरणीय छ। यसका केही सकारात्मक परिणाम समेत देखिएको छ। युद्धको इतिहासबारे अध्ययनमा व्यापक ध्यान केन्द्रित भयो भने दशौं लाख दस्तावेजहरू सार्वजनिक गरेर विद्युतीय अभिलेखमा राखिएका छन्। पछिल्लो दशकमा रुसी विजय दिवसका उत्सवहरूमा हामी फेरि पनि गर्न सक्छौं भन्ने नाराहरू छन्, जसको अर्थ रुसी सेना सन् 1945को जस्तै आधा युरोप कब्जा गर्न सक्षम छ भन्ने अर्थ लाग्छ। सन् 1941मा जुनमा नाजी जर्मनीले सोभियत संघमाथि आक्रमण गरेपछि यो युद्ध सुरु भएको थियो। सन् 2014मा पूर्वी युक्रेनमा तनाव सुरु भएपछि रुसी सरकारी सञ्चार माध्यमहरूले नाजी विरुद्धको लडाईँबारे देशभक्तिपूर्ण सामग्रीहरू प्रसारण गर्ने गरेका छन्, जसमा रुसले जर्मन नाजी विरुद्धको युद्धमा फाँसीवादलाई परास्त गर्न खेलेको ऐतिहासिक भूमिकालाई महत्व दिँदै आएका छन्। दोस्रो विश्वयुद्धमा मारिएकाहरूको सम्झनामा नागरिक स्तरबाट आयोजना हुने कार्यक्रमहरूको जिम्मा पनि राज्यले लिँदै आएको छ।
सन् 2011मा साइबेरियाको तोम्स्क सहरमा स्वतन्त्र पत्रकारहरूको एउटा समूहले युद्धमा ज्यान गुमाएकाहरूको स्मरणमा अमर रेजिमेन्ट सुरु गरेको थियो। विजय दिवसको परेडमा युद्धमा ज्यान गुमाएकाहरूको तस्बिर लिएर सहभागी भएका थिए। यस्ता कार्यक्रमहरू रुसभरि नै फैलिएका छन्। त्यसपछि रुसी सरकारको पहलमा नै यस्ता कार्यक्रम हुँदै आएका छन्। सन् 2020मा कोरोना भाइरस महामारीका कारण दोस्रो विश्वयुद्धको विजय दिवस मेबाट जुनमा सारिएको थियो। तर महामारी बीच पनि यो कार्यक्रम रुसी नागरिकहरूले अहिलेसम्म देखेको सबैभन्दा भव्य कार्यक्रम थियो। सबैभन्दा नयाँ सैन्य उपकरण, 20,000 सैनिक र सयौं विमान र बख्तरबन्द हतियार सहित आयोजना भएको विशाल सैन्य परेड मार्फत रुसी शक्तिबारे विश्वलाई चकित बनाउने उद्देश्य लिएको थियो। त्यसको 2 वर्षभन्दा कम समयमा रुसले युक्रेनमाथि पूर्ण स्तरको आक्रमण गरिरहेको छ। यो युद्धमा त्यही परेडमा प्रदर्शन गरिएका अधिकांश हतियारहरू प्रयोग गरिएका छन्। रुसी राष्ट्रपति पुटिनले युक्रेनलाई निशस्त्रीकरण गर्नु र नाजीमुक्त गर्नु रुसको लक्ष्य भएको बताएका छन्। तर युक्रेन आक्रमणमा अहिलेसम्म पनि युक्रेनी सरकारलाई हटाएर किभ कब्जा गर्न रुस सफल भइसकेको छैन। मे 9 को विजय दिवससँगै युक्रेनमाथिको आक्रमणलाई तीव्र पार्ने अनुमान गरिएको छ। यो युद्धको परिणाम भने रुसले अपेक्षा गरे अनुसार नै विजय दिवसमा बदलिन्छ या बदलिँदैन भन्ने चाहिँ अहिले नै भन्न कठिन छ। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।